नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ राजेशजी र नवीनजीले। नागरिक सवालमा आज राष्ट्रिय भूमि आयोग कैलालीका अध्यक्ष यज्ञराज उपाध्यायसँग कुराकानी गर्नेछौँ। सरकारले मलाई लाग्छ यो 2014-15 सालदेखि विभिन्न समयमा सुकुम्बासीहरूलाई जग्गा प्रदान गर्नको लागि भूमि सम्बन्धी आयोग अथवा सुकुम्बासी समस्या समाधान आयोग, यस्तै यस्तै आयोग अलिकति नाममा शब्दावलीमा तलमाथि गरेर विभिन्न पटक यो भूमि आयोगहरू गठन गरेको छ। सुकुम्बासी समस्या समाधान आयोग गठन गरिएको छ, तर पनि अहिलेसम्म यो सुकुम्बासीसँग सम्बन्धित अथवा जग्गासँग सम्बन्धित समस्या हल गर्न सकिराखेको छैन। अहिले चाहिँ वर्तमानमा जो अहिले कार्यान्वयनमा भइराखेको संविधान छ, त्यसले पनि एकपटकका लागि भूमि सम्बन्धी आयोग गठन गरेर सदाका लागि भूमिसँग सम्बन्धित समस्या हल गर्ने उद्देश्य राखेको छ, लक्ष्य राखेको छ। र त्यही अनुरूप योभन्दा अगाडि पनि भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेको थियो सरकारले। त्यसपछि सरकार परिवर्तन भयो, त्यो लगत्तै राष्ट्रिय भूमि आयोग भनेर फेरि चाहिँ सरकारले गठन गरेर कैलालीमा यज्ञराज उपाध्याय त्यसको अध्यक्ष हुनुहुन्छ, अन्य दुईजना सदस्य पनि हुनुहुन्छ र अरू जिल्लाहरूमा पनि काम भइराखेको छ। कैलालीका 13वटा पालिकामा भूमि सम्बन्धी समस्या समाधान गर्नको लागि अथवा राष्ट्रिय भूमि आयोगले सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई, त्यसपछि अब जग्गा नभएका भनेपछि भूमिहीनहरूलाई जग्गा दिनको लागि के कति काम गरेको छ, प्रगति कहाँसम्म पुगेको छ, उहाँहरूको कार्यादेश के हो र सो कार्यादेश अनुसार कहाँ कहाँ के गर्दै हुनुहुन्छ भनेर म आजको बसाइमा कुराकानी गर्नेछु। 091 410 216मा 8:10 पछि यदि तपाईँहरूको जिज्ञासा छ भने भूमि सम्बन्धी फोन गर्न सक्नुहुनेछ र अध्यक्षजीलाई यहाँहरूले चाहिँ सोध्न सक्नुहुनेछ। 091 410 216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको म जानकारी गराउन चाहन्छु। 8:10 पछि 10 मिनटपछि मात्रै फोन गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु र यहाँलाई स्वागत छ नागरिक सवालमा।
धन्यवाद भाइ, ठिक छ।
आराम हुनुहुन्छ? यो राष्ट्रिय भूमि आयोगको अध्यक्ष चुनावभन्दा पहिला हुनुभएको थियो होइन, स्थानीय तहको।
हजुर
त्यसपछि अब बिचमा त चुनावले तपाईँहरूले काम गर्न सायद सक्नु भएन होला। चुनाव सकिए लगत्तै तपाईँहरूको अब काम बढ्यो होला, दौडधुप बढेको छ होला।
हजुर,
13वटा पालिकाको काम छ तपाईँहरूलाई, कहाँ कहाँ के गर्दै हुनुहुन्छ र सर्वप्रथम त तपाईँहरूलाई दिइएको चाहिँ कार्यादेश के हो कैलालीको हकमा?
धन्यवाद भाइ। जुन हजुरले एकदमै यो लोकप्रिय कार्यक्रममा मलाई आज बोलाएर भूमि आयोगका बारेमा केही कुरा राख्ने अवसर दिनुभयो, त्यसका लागि यहाँ लगायत सम्पूर्ण यो दिनेश एफएम परिवारलाई म धन्यवाद दिन चाहन्छु। कैलालीको हकमा मैले 2078 चैतको 17 गते मैले यो आयोगको अध्यक्षको नियुक्ति मैले पाएको थिएँ र नियुक्ति पाएको 9 दिनमा 2078 चैत्र 25 गते मैले कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका वार्ड नम्बर 9 मा भूमिहीन दलितलाई 25 जनालाई के अरे 22 जनालाई पूर्जा वितरण गरेर यसको शुभारम्भ गरेको अवस्था हो। 25 गते राति 12 बजेबाट यो आचार संहिता लागेका कारणले गर्दा सबै कर्मचारीहरू के अरे चुनावमुखी भएका कारणले गर्दा र जनप्रतिनिधिहरू पनि नभएको कारणले हामीले त्यो अवस्थामा त्यति बेला तत्कालीन अवस्थामा हामी काम गर्न नसकेको र नयाँ जनप्रतिनिधि आइसकेपछि पनि उहाँहरूले पदभार ग्रहण गर्नुपर्ने र पदभार ग्रहण नगरिकन उहाँले के अरे स्थानीय मुचुल्कामा शनाखत के अरे गर्न नपाइने भएका कारणले गर्दा हामी झन्डै 2 महिना हामीले काम गर्न सकेनौँ।
आचार संहिता
अब अहिले वर्तमान अवस्थामा सबै के अरे पालिकाका प्रमुख, उपप्रमुख र जति पनि जनप्रतिनिधि छन् सबैले के अरे यो पदभार ग्रहण गरिसकेको अवस्था छ भने र उहाँहरूले पनि चुनावका ताका सबैले के भन्छ पहिलो प्रायोरिटीमा भूमिहीनलाई र भूमि सम्बन्धी कामलाई के भन्छ पहिलो प्रायोरिटीमा राखेका कारणले गर्दा नवनिर्वाचित जनप्रतिनिधिज्यूहरू पनि एकदमै यो विषयलाई एकदम उत्सुकताका साथ राखेका छन् र आफ्नो पहिलो एजेन्डाका रूपमा पहिलो कार्यपालिकाको बैठकमा पनि यो भूमि सम्बन्धी नै उहाँहरूले निर्णय गर्नुभएका कारणले गर्दा हामी हाम्रो लक्ष्यमा, आयोगको लक्ष्यमा हामी पुग्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु।
आयोगको लक्ष्य भनेको के हो?
आयोगको लक्ष्य भनेको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित गर्ने र एकपटकका लागि सबै नागरिकले संविधान प्रदत्त हक अनुसार के अरे जग्गाको स्वामित्व ग्रहण गर्न पाउने के अरे यसको लक्ष्य छ र यो लक्ष्यमा आयोग अगाडि बढेको छ।
यसका लागि अब समय सीमाको पनि तपाईँहरूलाई केही दिएको छ, यो समयभित्र यो गर्नुहोस् भनेर?
अब समय सीमा भन्दा अब हाम्रो कार्यकाल हामीले नियुक्ति पाएदेखि अब 3 वर्षको हुन्छ। 3 वर्षभन्दा पनि अब सरकारले, केन्द्रीय सरकारले, सङ्घीय सरकारले 2 वर्षभित्र सबै भूमिहीनहरूको व्यवस्थापन गरिसक्ने भन्ने आफ्नो नीति कार्यक्रममा नै ल्याएर यो आयोग अन्तिम आयोग हुनेछ भन्ने कुरा प्रष्ट भएका कारणले गर्दा हामीले हामीलाई तोकेको समय सीमाभित्र हामी यो लक्ष्यमा सरकारको जुन रोडम्याप छ, सरकारको जुन लक्ष्य छ, त्यो लक्ष्य पुरा गर्न हामी प्रतिबद्ध छौँ।
कैलालीका 13वटा पालिकामा कुन पालिकामा के काम तपाईँहरूले गरिराख्नु भएको छ अहिले?
हामीले अहिले कैलालीका 13वटा पालिकामध्ये यो पालिकाहरूले आयोगसँग सम्झौता गर्नुपर्ने यसको प्रावधान रहेछ। यो प्रावधान अनुसार जसले के भन्छ आयोगसँग पहिला सम्झौता गरेको अवस्था छ। धनगढी उपमहानगरपालिका, के अरे गोदावरी नगरपालिका, कैलाली गाउँपालिका, भजनी नगरपालिका र लम्कीचुवा नगरपालिकामा अहिले आयोगले म आएपछि तत्काल के भन्छ आयोगले नापजाँच सुरु गरिरहेको अवस्था छ, जसमा आयोगबाट प्राप्त जनशक्ति हामीसँग सर्वेक्षक र अमिन गरेर 32 जनाको छ। त्यसमध्ये पनि धनगढी उपमहानगरपालिकालाई 6 अमिन 3 सर्वेक्षक आयोगले के अरे उपलब्ध गराएको छ। गोदावरी नगरपालिकालाई 6 अमिन 1 सर्वेक्षक उपलब्ध गराएको छ। कैलाली गाउँपालिकामा 4 अमिन 1 सर्वेक्षक उपलब्ध गराएको छ। भजनी नगरपालिकामा 4 अमिन 1 सर्वेक्षक उपलब्ध गराएको छ। लम्कीचुवा नगरपालिकामा 4 अमिन 1 सर्वेक्षक उपलब्ध गराएको छ। भने यति 32 जना जनशक्ति आयोगबाट प्राविधिकहरू खटाए फिल्डमा खटाएको अवस्था छ भने स्थानीय पालिकाहरूको पनि आफ्नो जति पनि प्राविधिक टोलीहरू छ त्यो टोलीहरू पनि सबै के भन्छ भूमि आयोगसँग यो रिले के अरे समायोजन गरेर हामीले के भन्छ दोहोरो हिसाबमा सबैलाई के अरे आयोगमा खटाएका छौँ। र कैलाली यो धनगढी उपमहानगरपालिका हकमा हामीले वार्ड नम्बर 9लाई पूर्ण रूपमा हामीले नापजाँच सुरु के अरे समाप्त गरिसकेका छौँ र वार्ड नम्बर 11मा पनि लगभग के भन्छ 85% हामीले नापजाँच सुरु के अरे सकेको अवस्था छ भने वार्ड नम्बर 13मा 60% जति हामीले नापजाँच सकेको अवस्था छ।
सकिसकेको छ।
त्यस्तै भजनी के अरे यो लम्कीचुवा नगरपालिकाका हामीले 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 7 नम्बर वडा, 7वटा वडामा हामीले नापजाँच सकिसकेको अवस्था छ। त्यसै गरी के अरे यो भजनी नगरपालिकाको 8 नम्बरमा हाम्रो नापजाँच सुरु छ। गोदावरी नगरपालिकाको पनि 3टा वडामा हामीले नापजाँच सुरु गरेको अवस्था छ। त्यसै गरी यो कैलाली गाउँपालिकाको पनि एउटा वडामा नापजाँच सुरु भएको अवस्था छ। टिकापुरको हकमा भने अहिलेसम्म कम्प्युटरमा प्रविष्ट गर्न पनि सकेको अवस्था छैन।
अब जहाँ कम्प्युटरमा प्रविष्ट गर्न सकिएको छैन त्यहाँ त्यो गर्न लगाउने र त्यसपछि क्रमैसँग धनगढीमा सकियो भने त्यसपछि त्यो टोली अर्को पालिकामा जान्छ कि उहाँहरूले प्रविष्ट गरिसकेपछि त्यहाँ पनि नापजाँच सुरु गर्नुहुन्छ यहाँहरूले?
अहिले आयोगको लक्ष्य कस्तो छ भने हामीसँग मौजुदा जो जनशक्ति छ त्यो जनशक्तिलाई अझै मैले केन्द्रीय आयोगसँग थप जनशक्ति मागेको छौँ र स्थानीय पालिकाका प्रमुख र उपप्रमुखलाई मैले भेट गर्दा तपाईँहरूले पनि स्थानीय स्तरमा तपाईँहरूले पनि जनशक्ति थप गर्नुपर्छ। यदि हामी लक्ष्य अनुसार प्रगति हामीले खोज्ने हो भने, प्रगति हामीले दिने हो भने के अरे स्थानीय पालिकाले एकदमै सहजीकरण गर्नुपर्छ। सम्पूर्ण कार्य गर्नुपर्ने स्थानीय पालिकाको भएका कारणले गर्दा आयोगले सहजीकरण मात्रै गर्ने हो। यसका लागि स्थानीय के अरे तहका जनप्रतिनिधिहरूको जति के अरे उहाँहरूको सक्रियता हुन्छ, उहाँको सक्रियताका आधारमा आयोगले कामको प्रगति अगाडि बढाउन सक्छ।
सक्रियता भयो काम गर्छ। आदरणीय श्रोता, राष्ट्रिय भूमि आयोग कैलालीका अध्यक्ष यज्ञराज उपाध्यायसँग म कुराकानी गरिराखेको छु। छोटो व्यापारिक विश्राममा जान्छु र 8:10 पछि भूमिसँग सम्बन्धित तपाईँको प्रश्न छ भने कृपया यहाँहरूले राख्न सक्नुहुनेछ। 091 410 216 हाम्रो स्टुडियोको टेलिफोन रहेको छ, त्यसमा फोन गर्न पनि अनुरोध छ। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा राष्ट्रिय भूमि आयोग कैलालीका अध्यक्ष यज्ञराज उपाध्यायसँग म कुराकानी गरिराखेको छु र राष्ट्रिय भूमि आयोगले एकपटकका लागि अव्यवस्थित बसोबासीहरूलाई सुकुम्बासी जग्गा नभएका दलित तथा अब सबै नागरिकहरूलाई एकपटकका लागि जग्गा उपलब्ध गराउने भन्ने उद्देश्य राखेको छ, जुन चाहिँ संविधानमा पनि त्यो कुराको व्यवस्था गरिएको छ र स्थानीय तहको जनप्रतिनिधिहरू र स्थानीय तहमा भएका राजनीतिक दलका प्रतिनिधिहरूको सक्रियता जति बढी देखियो त्यति चाँडो यो समस्या समाधान हुने भन्ने अध्यक्षजीको चाहिँ आशय रहेको छ। मैले पुनः स्वागत गरेँ।
धन्यवाद।
यो राष्ट्रिय भूमि आयोग अन्तर्गत कुन अब यहाँ वर्गीकरण छ व्यक्तिमा, जस्तो भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासी भनेर, उहाँहरूले कति यो जग्गा पाउनुहुन्छ सरकारबाट?
अब भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूले आवासका लागि 340 वर्गमिटर के अरे निःशुल्क जग्गा उपलब्ध गर्नुहुन्छ र कृषि क्षेत्रका लागि 2000 के अरे वर्गमिटर भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूले पाउने अवस्था छ भने यो अव्यवस्थित बसोबासीहरूका लागि यो तराई क्षेत्रका लागि 1000 वर्गमिटर आवासका लागि र 10,000 वर्गमिटर के अरे कृषि परियोजनाका लागि उपलब्ध गराउन सक्ने प्रावधान रहेको छ।
उहाँहरूलाई त निश्चित ट्याक्स लाग्छ होला,
अब भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई कुनै किसिमको कर राज्यले लिँदैन। उहाँहरूले दुईटा फोटो र दुईटा औँठाको छाप राज्यलाई चाहिन्छ र त्यति र नागरिकता प्रमाणपत्र र उहाँहरू भूमिहीन भएको प्रमाणपत्र चाहिन्छ, प्रमाणित गरेको चाहिन्छ।
प्रमाणित गरेको त्यो
त्यो मालपोत कार्यालयले गर्छ। उहाँहरूको अधिराज्यभरि कहीँ कतै पनि जमिन छैन भन्ने कुरा हाम्रो मालपोतको रेकर्ड अनुसार त्यो उपलब्ध हुन्छ र उहाँहरू त्यस्तो के भन्छ भूमिहीन के अरे दलित र भूमिहीन सुकुम्बासीहरूले बिना के अरे यो राजस्व बिना उहाँहरूले जमिन उपलब्ध गराउन सकिन्छ उहाँहरूलाई।
राजस्व
अर्को के भन्छ अव्यवस्थित बसोबासीहरूका लागि राज्यले तोकेको मापदण्डभित्र र उहाँहरूको वर्गीकरण हुन्छ, त्यो वर्गीकरणका आधारमा उहाँहरूलाई
उहाँहरूले भोग चलन गरेको जग्गा,
के भन्छ भोगचलन गरेको जग्गा र त्यो जग्गाको पनि वर्गीकरणका आधारमा 8% देखि लिएर 200% सम्म यसको राजस्व सीमा तोकेको छ। अब उहाँहरू कुन वर्गीकरणमा पर्नुहुन्छ त्यो उहाँहरूले भोगचलन गरेको जमिनका आधारमा त्यो जग्गा उहाँहरूलाई उपलब्ध हुन्छ।
त्यसको पनि यो क्षेत्रफलको लिमिटेसन छ,
क्षेत्रफलको लिमिटेसन छ। क्षेत्रफलको लिमिटेसन मैले अघि नै भने आवासका लागि 1000 वर्गमिटर र कृषि योग्य जमिनका लागि 10,000 वर्गमिटर हामीले अव्यवस्थितहरूलाई पनि उपलब्ध गराउने हामीसँग प्रावधान छ।
त्यो उहाँहरूको नाममा जहाँ होस् नहोस् त्यसको मतलब चाहिँ हुँदैन।
उहाँहरूको नाममा जहाँ होस् नहोस् होइन, उहाँहरूले आबाद गरेको, कमोद गरेको विगत के भन्छ 10 वर्षभन्दा अगाडि उहाँहरूले जोत भोग गरेको, चलन भोग गरेको जमिन मात्रै उहाँलाई उपलब्ध हुन्छ।
यसको पनि शनाखत सम्बन्धित पालिका वडा कार्यालयले गर्नुपर्छ होला,
यसको सबैभन्दा पहिला त हामीले लगत सङ्कलन गर्ने काम गर्छौँ। त्यसको लगत सङ्कलन गर्दाको अवस्था नै वडाका वडा अध्यक्षज्यूहरूले, जनप्रतिनिधिले त्यसलाई शनाखत गरेर पठाउनु
गरिसक्नु भएको छ। यो त
पर्ने हुन्छ र अहिलेसम्म पठाइसकेको छ सबै। हामीले लगभग लगभग सबै के भन्छ पालिकामा, 13 पालिकामा लगत सङ्कलन गर्ने कार्य हामीले सम्पन्न गरिसकेको छौँ पहिलो चरणमा। अनि त्यस पश्चात उहाँहरूले लगत सङ्कलन गरिसकेपछि यसलाई प्रविष्ट गर्ने काम हुन्छ, कम्प्युटरमा इन्ट्री गर्ने काम हुन्छ। त्यो इन्ट्री गरिसकेपछि उहाँहरूले के भन्छ निस्सा प्रमाणपत्र पाउनुहुन्छ। निस्सा प्रमाणपत्र पाइसके पश्चात बल्ल हामी के भन्छ त्यसलाई नाप जाँचको प्रक्रियामा अगाडि जान्छौँ।
जहाँ नाप जाँच भइराखेको छ त्यहाँको मान्छेहरूले निस्सा प्राप्त गरिसक्नु भएको।
निस्सा प्राप्त भइसकेको अवस्था हो।
अनि यो राष्ट्रिय भूमि आयोगको योभन्दा तपाईँहरूभन्दा अगाडिको जुन चाहिँ समिति बनेको थियो, आयोग बनेको थियो, त्यसमा प्रविष्ट गराउन अथवा त्यो जुन चाहिँ प्रारम्भिक फरम नै भर्नुपर्ने हुन्छ नि, त्यो छुटेकाको हकमा चाहिँ के हुन्छ?
योभन्दा अगाडिको आयोगले जुन सूचना दिने काम थियो, सूचना दिइसकेपछि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थितहरूसँग सूचनाका आधारमा उहाँहरूले जुन फर्म भर्ने काम गरेको अवस्था छ। यदि कुनै कतै कुनै पालिकामा, कुनै टोलमा, कुनै गाउँमा यदि छुटेका छन् भने ती छुटेका व्यक्तिहरूका लागि एक पटकका लागि, अन्तिम पटकका लागि हामीले एकचोटि पुनः 35 दिने सूचना जारी गर्न सक्छौँ।
कहिले गर्नु?
यदि स्थानीय तहको माग भई आएमा, स्थानीय तह यो सम्पूर्ण अधिकार स्थानीय तहलाई भएका कारणले गर्दा स्थानीय तहले माग गर्नुपर्छ र जिल्ला कार्य समितिमा उहाँले माग गर्नुहुन्छ र जिल्ला कार्य समितिले हाम्रो केन्द्रीय आयोगलाई त्यसलाई हामीले माथि फरवर्ड गर्छौँ र हाम्रो अनुरोध अनुसार केन्द्रीय आयोगले 35 दिने सूचना राष्ट्रिय स्तरको पत्रिकामा जारी गर्दछ।
र त्यो अवधिमा छुटेकाहरूले दिन सक्छन्। तर एउटा चाहिँ के पनि भनिँदैछ भने यदि तपाईँहरूले दोस्रो चोटि फर्म भर्नको लागि आह्वान गर्नुभयो भने जुन योभन्दा अगाडि यो राष्ट्रिय भूमि आयोग अथवा भूमि सम्बन्धी समस्या समाधान आयोग बनेको थियो, त्यो बनिसकेपछि एउटा वर्ग हुन्छ, त्यसले नयाँ क्षेत्र ओगटेको छ। यो चाहिँ सामुदायिक वनहरू, राष्ट्रिय वनहरू, राजमार्गको छेउछाउहरू, त्यस्तो ठाउँमा गएर बसोबास गर्ने क्रम तीव्र भएको छ। अब उहाँहरू आउनुहुन्छ फर्म भर्न। अब के अरे जनप्रतिनिधिहरूलाई पनि विभिन्न उसमा चाहिँ प्रलोभन गरेर फर्महरू आयो भने चाहिँ के हुन्छ?
नारायणजी, तपाईँले एकदमै महत्त्वपूर्ण सवाल उठाउनुभयो। यसको हाम्रो गठन आदेशमा, राष्ट्रिय भूमि आयोगको गठन आदेशमा नै स्पष्ट के भनेको छ भने विगत 10 वर्षभन्दा अगाडि बसोबास गरेका व्यक्तिहरू मात्रै हाम्रो यो के अरे आयोगको दायराभित्र अटाउँछन्। 10 वर्ष अगाडिदेखि बसोबास गरेको भनेर स्थानीय जनप्रतिनिधिहरूले शनाखत गरिसकेपछि मात्रै हामीले त्यो फर्म बुझ्ने गरेका छौँ। त्यस कारणले गर्दा नव आगन्तुक जति पनि के भन्छ अव्यवस्थित के अरे बसोबासी भनेर के भन्छ राजमार्गका छेउछाउमा, जङ्गलको बिचमा, यो सामुदायिक वनहरूमा, सार्वजनिक जग्गामा, स्कुलको जग्गामा जो अहिले आएर बस्न सुरु गरेका छन् त्यस्तोको हामीले फर्म नै प्रविष्ट गर्दैनौँ।
अनि एउटा कुरा तपाईँहरूको जुन चाहिँ यो जग्गा दिनको लागि मालपोत कार्यालयले प्रमाणित गर्नुपर्छ कि ऊ जग्गाहीन हो अथवा भूमिहीन हो भन्नको लागि, कोही मान्छे बझाङको हो, कोही दार्चुलाको हो, दार्चुलामा उसको नाममा अथवा उसको बुवाको नाममा, श्रीमतीको नाममा जग्गा छ छैन भनेर हेर्नको लागि सबै कुराहरू जग्गा सम्बन्धीको विवरणहरू यो कम्प्युटराइज भएको हुनुपर्छ होला। मालपोतले के भनेको छ? हामीले गरिसकेका छौँ र हामी हेर्न सक्छौँ जुनसुकै व्यक्तिको नाममा कुन ठाउँमा कति जग्गा छ भन्ने कुरा पत्ता लगाउन सक्छौँ भनेको छ कि?
अब त्यो के छ भने अहिले टोटल्ली नेपाल अधिराज्यभरि यो भू सम्बन्धी जुन मापदण्ड छ त्यो सबै केन्द्रीकृत भइसकेको अवस्था छ। कम्प्युटरमा प्रविष्ट भइसकेको कारणले गर्दा मेरो नाममा रहेको जमिन, मेरो नागरिकता नम्बर, मेरो बुवाको नाम त्यहाँ हामीले इन्ट्री गर्ने बित्तिकै मेरो अधिराज्यभरिमा कति जमिन छ भन्ने कुरा त्यहाँ के भन्छ हामीले कम्प्युटरमा जुनसुकै के अरे जिल्लामा पनि हामी हेर्न सक्छौँ अधिराज्यभरिमा। त्यसका आधारमा के अरे मालपोत कार्यालयले हामीलाई के भन्छ फलानाको जमिन छ, फलानाको जमिन छैन भन्ने कुरा प्रमाणित गरेर दिन सक्ने अवस्था एकदम तथ्यसहित आधारित छ।
त्यो भएर अब त्यो त्यहाँबाट आउने प्रमाणीकरणमा प्रश्न अथवा त्यो चाहिँ गुन्जाइस छैन उठ्ने
छैन। यदि हामीलाई अझ पनि त्यो शङ्का लागेछ भने, यदि त्यहाँबाट नै हामीलाई त्यो स्रोत पूर्ण रूपमा हामी विश्वस्त नभएको अवस्थामा हामी सम्बन्धित जिल्लाको मालपोत कार्यालयमा पनि हामी पठाउन सक्छौँ
तथ्य के अरे जाँच गर्नको लागि।
यकिन गर्नका निमित्त।
अब नव अतिक्रमणकारीहरूको हकमा चाहिँ नपाउने भयो उहाँहरू।
अब नव अतिक्रमणकारी र पुराना के अरे अतिक्रमणकारी भनेर हामीले भन्न मिल्दैन। हामीलाई यो राष्ट्रिय भूमि आयोग टोटली रूपमा यो स्थानीय सरकारसँग समन्वय गरेर यो आयोगले अगाडि काम बढाउने भएका कारणले सम्पूर्ण जिम्मेवारी स्थानीय जनप्रतिनिधिको हुने भएका कारणले गर्दा उहाँहरूको के भन्छ राजनीतिक आग्रह पूर्वाग्रह नभइकन जुन आयोगको म्यान्डेट छ, जुन आयोगको मिसन छ, जुन सरकारको मिसन छ, जुन स्थानीय पालिकाका के अरे जनप्रतिनिधिहरूको मिसन छ, त्यो मिसनलाई पुरा गर्नका लागि उहाँहरूले विगत 10 वर्षदेखि बसेका व्यक्तिहरूलाई मात्रै शनाखत गर्नुहुनेछ भन्ने कुरामा आयोग एकदम पूर्ण विश्वस्त छ।
यदि यो शनाखत गरेको कुरा मिलेको छ या छैन भन्ने कुराको चेक जाँच गर्नुहुन्छ?
त्यो चेक जाँच गर्नका लागि पालिका स्तरमा नगर प्रमुख, गाउँपालिकाका प्रमुखको संयुक्तमा एउटा के भन्छ समिति छ। त्यो सर्वदलीय समिति हुन्छ। सबै राजनीतिक दलको प्रतिनिधित्व, वडा अध्यक्षज्यूहरू, यो भूमि अधिकार क्षेत्रमा काम गर्ने प्रतिनिधिहरू त्यसका के भन्छ सहजीकरण समितिका सदस्यहरू हुनेछन् र त्यो सहजीकरण समितिले पनि सिफारिस गर्नेछ कार्यपालिकालाई, स्थानीय कार्यपालिकालाई। त्यसै गरी जसरी हाम्रो के भन्छ स्थानीय तहमा भन्छ, त्यसै गरी त्यस्तै समिति हाम्रो हुबहु हाम्रो वडा स्तरमा पनि भन्छ। वडा अध्यक्षज्यूको संयुक्तमा त्यहाँका सदस्यज्यूहरू सबै के अरे मान्यता प्राप्त राजनीतिक दलका व्यक्तिहरू र भूमि सम्बन्धी काम गरेका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू त्यहाँ हुन्छ र त्यसको सदस्य सचिव वडा सचिव नै हुने भएका कारणले गर्दा यो जुन अघि नै पनि हजुरले उठाउनुभयो एउटा कुरा, त्यो हामी जति पनि उहाँहरूले प्रमाणित गरेको छ त्यो हुबहु सही हो, तथ्य आधारित छ भन्ने कुरा कसरी हुन्छ भन्ने कुरा जो गर्नुभएको थियो, त्यो कुरा के भन्छ यो सबै सारा संयन्त्र त्यहाँ बसेर गर्ने भएका कारणले गर्दा यो तथ्यमा आधारित रही उहाँहरूले शनाखत गर्नुहुने हुन्छ भन्ने कुरामा आयोग विश्वस्त छ।
अथवा एक दुईजना मात्रै भएपछि के भयो कसो पो भयो भन्ने हुन्थ्यो, त्यहाँ धेरै व्यक्तिको सहभागिता हुने भएको र जवाबदेही पनि उनीहरू नै, उहाँहरू नै हुने भएको कारणले गर्दा,
हो, सरकारवाला सबै त्यसमा के भन्छ बस्ने भएको र सबैको के भन्छ
र यदि कैफियत भयो भने जवाबदेही पनि उहाँहरू नै हुनुहुन्छ नि फेरि।
उहाँहरू नै हुनुहुन्छ, जवाबदेही पनि उहाँहरू नै हुनुहुन्छ,
त्यो त्यसमा कानुनमै स्पष्ट व्यवस्था गरेको, यदि वनको जग्गा, सार्वजनिक जग्गालाई चाहिँ नि सिफारिस गर्यो, फारम भरेर नाप नक्सा गरेर लाल पूर्जा दिएको हकमा जो जो व्यक्तिले शनाखत गरेको छ उहाँहरू चाहिँ फेरि
एकदम स्पष्ट उहाँहरू नै जवाबदेहिता हो, उहाँहरूले नै जवाबदेही हुनुपर्छ बनाएको छ।
बनाएको छ आयोगको चाहिँ। आदरणीय श्रोता, नागरिक सवाल सुनिराख्नु भएको छ। राष्ट्रिय भूमि आयोग कैलालीका अध्यक्ष यज्ञराज उपाध्यायसँग मैले कुराकानी गरिराखेको छु। 8 बज्न आँटेको छ, छोटो व्यापारिक विश्राम। व्यापारिक विश्रामपछि म यहाँहरूका फोन कल पनि लिनेछु। 091 410 216मा यज्ञराज उपाध्याय राष्ट्रिय भूमि आयोगका कैलाली अध्यक्ष, उहाँलाई सोध्ने केही प्रश्न छ भने पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा राष्ट्रिय भूमि आयोग कैलालीका अध्यक्ष यज्ञराज उपाध्यायसँग म कुराकानी गरिराखेको छु। भूमि आयोगले कैलालीको 13वटा पालिकामा पनि काम गरिराखेको छ। देशभरि नै 77वटा जिल्लामा भूमि आयोग मार्फत सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बसोबासीहरूलाई जग्गा धनी प्रमाण पूर्जा, लाल पूर्जा दिने सरकारको मनसाय रहेको छ। यो चाहिँ अब भूमि आयोग कै विषयमा कुराकानी गरिराखेका छौँ। राष्ट्रिय भूमि आयोगका अध्यक्ष हामीसँग हुनुहुन्छ। एउटा टेलिफोन कल आएको छ, यहाँको लागि प्रश्न हुन सक्छ सम्भवतः। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर।
हजुर, अलि जोरले बोलिदिनु होला है त।
नमस्कार हजुर।
हजुर नमस्कार, नमस्कार।
हजुर, म भुवन चटोत बोल्दैछु होइन, धनगढीबाट हो।
हजुर हजुर,
मलाई एउटा सानो जिज्ञासा कस्तो भन्दाखेरि यो हाइवेको जुन जग्गाहरू छ नि, त्यसमा अव्यवस्थित बसोबास भनेर बसेको, हजुर, त्यसमा हाइवेको एरिया छोडेर पुरानो बाटो छ क्या, नक्सामा पुरानो बाटो छ, त्यो पुरानो बाटोमा अव्यवस्थित भनेर बसिराखेका छन्। उनीहरूलाई चाहिँ नापजोख गरेर पूर्जा उनीहरूले पाउँछ कि पाउँदैन, मेरो जिज्ञासा सर।
यहाँको प्रश्नको लागि धन्यवाद छ यहाँलाई।
हजुर हजुर, प्रश्न बुझ्नुभयो नि सर?
राजमार्ग छ, राजमार्गको छेउमा बाटो छ,
हजुर, पुरानो बाटो छ हाइवे।
पुरानो बाटो छ, त्यो बाटोमा चाहिँ मान्छेहरू बसेको अवस्था छ, के हुन्छ भन्ने हो नि होइन?
हजुर हजुर हजुर।
हवस्, यो कहाँ छ यो समस्या? काटिहाल्नु। हाइवे छ, राजमार्ग छ, राजमार्गको छेउमा पुरानो बाटो छ, त्यो पुरानो बाटोमा बस्ती बसेको छ, त्यस्तोको हकमा के हुन्छ भन्नु?
अब हाम्रो यो राष्ट्रिय भूमि आयोगको गठन आदेशमा अघि के अरे खोला नाला, वन जङ्गल, बाटाघाटाहरू, ताल तलैयाहरू छन्, त्यसलाई अतिक्रमण गरेको छ भने त्यस्तो ठाउँमा बसोबास नगराउने र तिनको ननाप्ने भन्ने प्रष्ट प्रावधान भएका कारणले गर्दा यस्तो बाटोमा भएको जो बस्ती छ त्यसलाई नापी हुँदैन।
ताल तलैया भनेपछि हिजोको बाटो नक्सामा बाटो जनाइएको छ, नक्सामा खोला छ, नक्सामा ताल भनेर छोडिएको छ, नक्सामा नहर छ, कुलो छ, र त्यो ठाउँमा तपाईँहरू हातै हाल्नु।
नै त्योलाई अब हामीले प्रष्ट रूपमा जुन हामीलाई आदेश छ, जुन हाम्रो विधि छ, विधिभन्दा बाहिर गएर हामीले काम गर्न सक्दैनौँ। त्यो भनेको सबैको साझा सम्पत्ति हो, त्यसलाई जगेर्ना गर्नुपर्ने आयोगको र सम्पूर्ण नागरिकको दायित्व भएका कारणले गर्दा जुन सहजीकरण समिति स्थानीय लेभलमा बन्छ त्यो सहजीकरण समितिले पनि त्यस्ता ठाउँहरूको जगेर्ना गर्ने उहाँहरूको पनि कर्तव्य हो र त्यस्ता ठाउँहरूको उहाँहरूले सिफारिस गर्नुहुन्न भन्नेमा म एकदमै विश्वस्त छु।
यदि सिफारिस गरी नै आएको छ। जस्तो एउटै वडामा हजारौँ फाइलहरू आए, हजारौँ फाइललाई केही समय अवधिभित्र साइन गरेर सिग्नेचर गरेर अध्यक्षज्यूहरूले पठाउनु पर्ने बाध्यता पनि आइलागे हुनसक्छ। त्यस्तो को हकमा भोलि तपाईँहरू अब अमिन सुपर्यवेक्षकहरू सर्वेक्षकहरू लगेर नाप्न जाँदाखेरि अनि पुरानो नक्सालाई भिडाउँदाखेरि को वस्तुस्थिति पनि त हेर्नुहुन्छ होला।
हामीले भोगचलन गरिराखेको अवस्था र त्योभन्दा पुराना जति पनि हामीसँग भएका डकुमेन्टहरू छन् ती डकुमेन्टहरूको आधारमा तथ्यपरक ढङ्गले यदि किमसी त्यो ताल थियो, त्यो नहर थियो, त्यो बाटोघाटो थियो, त्यो कुनै स्कुलको जमिन थियो अथवा सार्वजनिक जमिन थियो भन्ने यदि किमले आधार भेटिन्छ भने त्यस्तो जमिन नापजाँच हुँदैन।
त्यो ताल थियो, नापजाँच हुँदैन, त्यसपछि पालिकाहरूले खाली गराउनु पर्यो, त्यो उनीहरूको जिम्मा हो,
त्यो खाली गराउनु पर्ने दायित्व के भन्छ पालिका र के अरे यो प्रहरी प्रशासनको हुन्छ, सरकारको हुन्छ।
सरकारको हो।
त्यसमा आयोगले लेखेर पठाउँछ उहाँलाई यो ठाउँ यो किसिमको हो भनेर किटानीका साथ उहाँलाई यो खाली गर्नका लागि अनुरोध गर्दछ।
भनेपछि अब यो अहिले पनि यो बिचमा तालको जग्गा, नहरको, खोला किनारको जग्गा, खोला किनारको पनि निश्चित सेटब्याकहरूको व्यवस्था छ होला, खोलादेखि नदीदेखि यति टाढासम्म ननाप्ने भन्ने पनि छ होला नि तपाईँहरू, कति छ त्यसको
छ। त्यसको अब एकछिन त मैले भन्न सक्दिनँ अहिले, तर त्यसको के भन्छ प्रावधान छ।
राइट अफ वे यति छोड्ने, नदीको किनारदेखि यति छोडेर
राइट वे छोडेर मात्रै हो, राइट वे यति छोडेर नाप्ने भन्ने छ। त्यो कुरा म त्यो प्राविधिकहरूलाई जानकारी हुन्छ, म त्यो कुरा बुझेर पुनः तपाईँलाई यस्तै कार्यक्रममा भन्छु यो कुरा।
प्राविधिकहरूलाई बढी जानकारी। अब यो अहिलेको अवस्थामा जस्तो कि एउटा यो धनगढी नगर विकास समितिले जग्गा वितरण गर्दाखेरि मुख्य बजार क्षेत्रमै पनि सार्वजनिक शौचालय बनाउनको लागि अनि खेल मैदानको आवश्यकता छ, खुला मञ्च बनाउन आवश्यक पर्ने ठाउँलाई पनि बिक्री वितरण गरेको इतिहास छ धनगढीकै हकको कुरा गर्ने हो भने। अझै पनि अब जस्तो धनगढी त सहर भइसक्यो, हाम्रा पालिकाहरू गाउँपालिकाहरू पनि सहर उन्मुख हुँदैछन्, जनसङ्ख्या त त्यहाँको पनि बढ्छ, खेल मैदान उहाँहरूलाई नै चाहिन्छ, खुला मञ्च चाहिन्छ, सार्वजनिक शौचालय चाहिन्छ, विश्राम गर्नको लागि ठाउँ चाहिएला, चौतारो बनाउनको लागि नि चाहिएला। त्यसका लागि पनि तपाईँहरू योजना लिएर कसैसँग त त्यो भूमि बढी होला नि त, उहाँहरूले पाउने भन्दा बढी छ होला, त्यस्तो अवस्थामा कसै अर्कोलाई दोस्रो व्यक्तिलाई अथवा तेस्रो व्यक्तिलाई दिनुभन्दा पहिला तपाईँहरूलाई भोलि शौचालय आवश्यक पर्न सक्छ, सार्वजनिक प्रयोगको लागि ठाउँ आवश्यक हुन सक्छ है भन्ने किसिमले त्यो पनि छुट्याउनुहोस् भनेर तपाईँहरूले अलिकति चाहिँ नि त्यो भन्न सक्ने आधारहरू अथवा उहाँहरूले नै त्यो योजना बनाएका कुराहरू त्यो बताउने गरेको तपाईँहरूसँग कुरा गर्दाखेरि पालिका प्रमुखहरूले वडा अध्यक्षजीहरूले चाहिँ भन्ने गरेको छन् कि छैन?
अब एकदमै राम्रो क्वेसन के अरे प्रश्न हजुरले उठाउनुभयो। त्यसका लागि भर्खरै नेपाल सरकारले भू उपयोग ऐन 2076, भू उपयोग नियमावली 2079 भर्खरै जारी गरेको अवस्था छ। यो किन के का लागि जारी गर्यो भन्दा स्थानीय स्तरलाई, स्थानीय तहलाई सम्पूर्ण भू सम्बन्धी पनि अधिकार स्थानीय तहलाई सङ्घीय सरकारले प्रदान गरेको अवस्था हो। मेरो पालिका, मेरो वडा म कस्तो बनाउने भन्ने कुरा यहाँको मेयरले, यहाँका स्थानीय जनप्रतिनिधिहरूले एउटा खाका कोर्ने बेला हो यो अहिले। उहाँहरूले के भनेपछि यदि अहिले यो भू उपयोग नियमावली र भू उपयोग ऐनमा यदि अहिले उहाँहरूले खाका कोर्ने बेला उहाँहरू यदि चुक्नुभयो भने तपाईँ हामी सबै जति पनि यहाँका नगरवासी हौँ अथवा गाउँपालिकावासी हौँ अथवा वडावासीहरू हौँ, हामीले पछिसम्म यसको मूल्य चुकाउनु पर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा भू उपयोग ऐन र नियमावली जुन अहिले कार्यान्वयन गर्नका लागि स्थानीय तहलाई पठाइएको छ सङ्घीय सरकारले, उहाँहरूले अहिले यो भू उपयोग नियमावली बनाउँदाखेरि हामी कुन वडालाई के बनाउने, कुन ठाउँमा हाम्रो के भन्छ खेल मैदान हुने, कुन ठाउँमा हाम्रो जङ्गल हुने, कुन ठाउँमा हाम्रो चिल्ड्रेन पार्क हुने, कुन ठाउँमा हाम्रो के भन्छ यो रङ्गशाला हुने, कुन ठाउँमा हाम्रो आवासीय क्षेत्र हुने, कुन ठाउँमा हाम्रो औद्योगिक क्षेत्र हुने भन्ने कुरा छुट्याउने पनि अहिले हो।
सरकार आवासीय क्षेत्र
यो ठिक टाइममा सरकारले पनि ल्याएको छ। जति बेला यहाँ आयोग सक्रिय भएको छ, आयोगले आफ्नो कामलाई तीव्रताका साथ अगाडि बढेको अवस्थामा आयोगको काम र भू उपयोग ऐन र नियमावली लागू गर्ने काम दुईटै स्थानीय सरकारको भएका कारणले गर्दा जनप्रतिनिधिज्यूहरू नै यसका लागि तल्लीन हुनुपर्छ, सक्रिय हुनुपर्छ, सक्रिय सहभागिता पनि जनाउनुपर्छ र त्यसले नै जो हिजोको नगर विकासको समस्या आएको छ त्यस्ता समस्याहरू नआउन दिनका लागि स्थानीय जनप्रतिनिधिहरूको ठुलो भूमिका हुन्छ र उहाँहरूले नै अहिले नै यसमा सक्रियता देखाउनुहुनेछ भन्ने कुरामा म आशावादी छु र एकदमै विश्वास पनि व्यक्त गरेको छु।
र जो अब जनप्रतिनिधिहरू जुन मैले प्रश्न गरेँ, जे कुरा तपाईँले चाहिँ पनि भन्नुभयो, यो कुरामा कतिको स्पष्ट र प्रष्ट छन् भन्ने कुरा चाहिँ तपाईँले अब 13वटै पालिकाको जनप्रतिनिधिहरूसँग तपाईँको साक्षात्कार हुन्छ, उहाँहरू यो कुरामा भोलि सहरीकरण हुन्छ है, जनसङ्ख्या वृद्धि हुन्छ, आवश्यकताहरू त्यही अनुरूप हामीले सेवा सुविधाहरूका लागि पनि सार्वजनिक ठाउँ छोड्नुपर्छ भन्ने कुरामा कतिको स्पष्ट हुनुहुन्छ उहाँहरू?
अस्ति आयोगबाट म लगायत मेरो के अरे नेतृत्वमा हाम्रो टोलीहरू हामी 10वटा पालिकाका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासनिक अधिकृत र त्यो पालिकामा त्यो के अरे भूमि हेर्ने भूमि फोकल पर्सन उहाँहरूसँग हामी बस्दै गर्दा उहाँहरूलाई हामीले बस्यौँ र हामीले एउटा फिडब्याक लिएर आयौँ। त्यो फिडब्याक ल्याइसकेपछि हामीले यहाँको के अरे प्रदेश सुदूरपश्चिम प्रदेश सरकारको भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयमा गएर मैले व्यक्तिगत अनुरोध गरेँ। मैले के अनुरोध गरेँ भने यहाँको पालिकाको प्रमुख, उपप्रमुख, प्रमुख प्रशासनिक अधिकृत र भूमि हेर्ने फोकल पर्सनलाई एक दिने तपाईँहरूले अन्तर्क्रिया कार्यक्रम यहाँ राखिदिनु पर्यो धनगढीमा, किनभने आयोगसँग त्यो बजेटको व्यवस्थापन हुँदैन र हामीसँग त्यस्तो दक्ष जनशक्ति लिएर उहाँहरूलाई के भन्छ यो अन्तर्क्रिया कार्यमा जस्तै अब ट्रेनिङ जस्तै पनि दिनुपर्ने अवस्था हुन्छ, किनभने जनप्रतिनिधिहरू सबै नयाँ हुनुहुन्छ र भू उपयोग ऐन पनि भर्खरै मात्र कार्यान्वयन भएको छ, उहाँहरू सबै अन्यलमा हुनुहुन्छ। त्यसका लागि तपाईँहरूले एउटा कार्यक्रम आयोजना गरिदिनु पर्यो भनेर मैले अनुरोध गर्दा यो सुदूरपश्चिम सरकारको भूमि तथा व्यवस्था मन्त्रालय कृषि सहकारी के अरे यो सहकारी मन्त्रालयले एउटा अस्ति भर्खरै जेठ 14 गते हामीले 13वटै पालिकाका यो कैलाली जिल्लाको 13वटै पालिकाका कैलाली र कञ्चनपुरको 13 पालिका यता 9 पालिका उताको प्रमुख, उपप्रमुख, प्रमुख प्रशासनिक अधिकारी र भूमिको फोकल पर्सनलाई राखेर एउटा हामीले भूमि यो राष्ट्रिय भूमि आयोगका अहिलेसम्म भएका कार्य प्रगतिहरूको समीक्षा र भू उपयोग ऐन र भू उपयोग नियमावली हामीले अब के भन्छ यो स्थानीय तहले कसरी यसलाई कार्यान्वयन गर्ने, कसरी लागू गर्ने भन्ने बारेमा मन्त्रालयका सङ्घीय मन्त्रालयका सहसचिवज्यूहरू अनि यो यहाँको के अरे मन्त्रालयको राज्य मन्त्रीज्यू लगायत यो आयोगका केन्द्रीय अध्यक्षज्यू र हाम्रो जिल्ला स्थित अध्यक्ष र सम्पूर्ण पदाधिकारीहरूको एउटा कार्यक्रम हामीले यहाँ के अरे डिबोटी होटलमा जेठ 24 गते हामीले सम्पन्न गरेका छौँ। त्यो सम्पन्न गरिसकेपछि अहिले सबै के अरे पालिकाहरूले आफ्नो यो भू उपयोग नियमावली बनाउन एकदम डटेर लाग्नु भएको छ। प्रत्येक वडामा अहिले मिटिङहरू उहाँहरूले चाल्नु के अरे गर्नुभएको छ। यदि के भन्छ भू उपयोग ऐन स्थानीय पालिकाले बनाएन भने आज के भन्छ सबै के भन्छ कित्ताकाटहरू मालपोतका सबै कामहरू रोकिएका छन्। त्यस कारणले गर्दा अब आयोगको पहलमा हामीले यी कामहरू गरेका छौँ। यी कामहरूले गर्दा स्थानीय जनप्रतिनिधिहरूलाई सहजता भएको मैले पाएको छु र त्यसको फिडब्याकको रूपमा के अरे लम्कीचुहा नगरपालिकाले अहिले यो भू उपयोग ऐन लागू गरिसकेको अवस्था छ। पहिलो कैलाली जिल्लामा पहिलो के अरे लम्कीचुहा नगरपालिकाले लागू गरिसकेको अवस्था छ,
यो भू उपयोग नियमावली आइसकेपछि उसले यसलाई कार्यान्वयन गर्नको लागि फेरि स्थानीय तहले बनाउने कानुन बनाइसक्यो उसले।
अगाडि गरिसक्यो, बनाइसकेको छ।
यसै गरी अब सबैले
अब सबै पालिकाहरूले अब यो बनाउँछन् र अघि नै हजुरले भने जस्तै अब यो जो के अरे समस्या नगर विकासका कारणले गर्दा आएको छ, अब कुन ठाउँमा के गर्ने भन्ने कुरा यो भू उपयोग ऐनले र नियमावलीले निर्देशित गर्दछ, निर्देशित
निर्दिष्ट गर्नु पर्यो, गरेको छ।
गर्छ पनि र उहाँहरूले त्यो अनुसारको बनाउनुपर्छ। अब हाम्रो कृषि क्षेत्रको हो, आवासीय क्षेत्रको हो, व्यापारिक क्षेत्रको हो, औद्योगिक क्षेत्रको हो, खानेयुक्त क्षेत्रको हो, यो सबै प्रष्ट रूपमा उहाँहरूले बनाउनु पर्ने हुन्छ। त्यसका लागि यदि उहाँहरूले सक्नुहुन्न भने उहाँले विज्ञसहित हायर गरेर पनि बनाउन सक्नुहुन्छ। उहाँलाई एक खालको म्याप सङ्घीय सरकारले उपलब्ध गराइसकेको अवस्था छ, त्यसैमा उहाँले काटछाट गर्नुहुन्छ। मेरो पालिका कस्तो बनाउने भन्ने यहाँको मेयरको कल्पनाको विषय हो।
अब कति क्षमता प्रदर्शन गर्न सक्छ,
कति जनप्रतिनिधिहरूले कति क्षमता प्रदर्शन गर्न सक्छन् र हाम्रा भावी सन्ततिहरूलाई हामी कस्तो खाले नगर दिन्छौँ भन्ने कुराको कल्पना अहिलेका जनप्रतिनिधिहरूले गर्नुपर्छ जस्तो हामीलाई लाग्छ।
एउटा महत्त्वपूर्ण चाहिँ यो समयमा तपाईँहरूले काम गरिराख्नु भएको छ। निर्धारित समयको अन्तिमतिर पनि आएका छौँ। तपाईँहरूले अब यो स्थानीय पालिकाहरूमा अहिलेको जल्दो बल्दो समस्या भनेको अव्यवस्थित बसोबास हुनु र त्यहाँ सडक एकदम साँघुरा हुनु, खानेपानी, बिजुली बत्ती, भोलि चाहिँ आगलागी भयो भने दमकल पनि नजान गरिकन हाम्रा बाटाघाटा निर्माण हुने कुराहरूको पनि अन्त्य होस् र भूमि नभएर पीडा भोग्नुपर्ने कुराबाट पनि नागरिकले उन्मुक्ति पाउनुपर्छ भन्ने जुन सरकारको उद्देश्य छ, त्यसमा जो तपाईँहरूलाई दिएको कार्यादेशमा पूर्ण सफलता मिलोस्, यो शुभकामना दिन चाहन्छु। समयको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय श्रोता, यो संवादलाई यहाँहरूले दिनेश खबरको फेसबुक पेज र युट्युब च्यानल dineshkhabar.com मा गएर पुनः हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेसम्म हामीलाई सुनेर साथ दिनुभएकोमा धन्यवाद भन्दै भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न आउनेछु। नमस्कार, शुभ दिन।